Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यो टप 50 भिडियोमा तपाईहरुले नयाँ र नौलो कुराहरू पनि पाउनुहुन्छ र साथै अलिकति इम्पोर्टेन्ट जीकेहरू पनि रहनेछ। यो शाखा अधिकृत तयारी अन्तर्गतको टप 50 क्वेसन रहेको छ। पहिलो प्रश्न छ, नलसिंहगाड हाइड्रो पावर प्रोजेक्ट कुन जिल्लामा अवस्थित छ? जाजरकोटमा अवस्थित छ नलसिंहगाड। त्यस्तै संयुक्त राष्ट्रसङ्घले 2016मा वुमेन अफ the इयरका रूपमा कुन नेपालीलाई पुरस्कृत गरेका थिए? वन्दना राणाले प्राप्त गर्न सफल भएका थिए वुमेन अफ the year 2016 को। नेपाल सर्वप्रथम कुन एसियाली खेलकुदमा पदक प्राप्त गर्न सफल भएको थियो? नेपाल सर्वप्रथम 10औं एसियाली खेलकुदमा 8 कांस्य पदक प्राप्त गर्न सफल भएको थियो। पिपल एन्ड प्रब्लम नामक कृतिका लेखक इन्दिरा गान्धी हुन्। सूर्यको विकिरण नाप्ने यन्त्रलाई पारहेलियोमिटर भनिन्छ। त्यस्तै हाई सी भन्नाले सबैभन्दा देशले उपयोग गर्न पाउने खुला रूपमा रहेको समुद्रलाई हाई सी भनिन्छ। तपाईँ हामीलाई फलो गर्न सक्नुहुन्छ स्मार्ट जीकेमा, smartgk.लोकसेवा आयोगबाट, साथै इन्स्टाग्राम र ट्विटरमा स्मार्ट जीके फर युबाट हामीलाई फलो गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गर्न नभुल्नुहोला। मुसर्नियालाई नेपालको सबैभन्दा गहिरो ठाउँ कहिले तोकिएको थियो? नेपालमा सबैभन्दा गहिरो ठाउँ मुसर्नियालाई विक्रम सम्वत 2054 मङ्सिर 30 गतेबाट घोषणा गरिएको थियो। नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हो भने सिमीकोटको हुम्ला जिल्ला कति मिटर उचाइमा रहेको छ? 2946 मिटर, 2946 मिटर भन्न सक्नुहुन्छ। धनुषा जिल्ला कुन नदी किनारमा रहेको छ? हर्दीनाथ नदी किनारमा रहेको छ धनुषा जिल्ला। नेपालमा हिम श्रृङ्खलाहरूको सङ्ख्या कति छन्? नेपालमा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्। सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद को हुन्? कनिघम हुन् सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरी को गएका थिए? बबर शमशेर गएका थिए। नेपालको पहिलो संस्कृत पाठशाला भोजपुरको दिङ्लामा कहिले खुलेको थियो? विक्रम सम्वत 1932मा खुलेको थियो। ट्रिनिटी टेस्ट भनेको के हो? ट्रिनिटी टेस्ट भनेको विश्वको पहिलो न्युक्लियर परीक्षण हो। जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरिएको छ? टेकौलीमा स्थापना गरिएको छ जैविक विविधता सूचना केन्द्र। नीलगाई कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? चितवन राष्ट्रिय निकुञ्जमा नीलगाई पाइन्छ। माटोको तथा पानीको अम्लीयपन कुन एकाइमा नापिन्छ? पीएच स्केलमा नापिन्छ। विश्व जनसङ्ख्या दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? जुलाई 11। राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत जनताले मातृभाषाको रूपमा नेपाली भाषा बोल्दछन्? 45.6%। काठमाडौँ नगरपालिकालाई कहिले महानगरपालिका घोषणा गरिएको थियो? 2052 साल 8 महिना 29 गते। छेपारो नेपालमा संरक्षित घसर्ने जीव हो एउटा। त्यस्तै पूर्वी राप्तीलाई अर्को के नामले चिनिन्छ? दुधमतीको नामले चिनिन्छ पूर्वी राप्तीलाई। नाचगानको राजधानी भनेर नेपालको कुन सहरलाई नामाकरण गरिएको छ? भक्तपुरलाई। नेपाल र भारतबीच महाकाली सन्धि कहिले भएको थियो? विक्रम सम्वत 2052 सालमा। सन् 1948 को विश्वव्यापी मानव अधिकारको घोषणापत्रमा कति धारामा सूचना माग्न पाउने र प्रवाह गर्न पाउने हकको व्यवस्था गरिएको छ? धारा 19मा। नेपालबाट अमेरिका महादेश, युरोप महादेश जाने महिलाको उमेरको मापदण्ड कति तोकिएको छ? 18 वर्ष। हरित गृह ग्रीन हाउस ग्यासको उत्सर्जनका कारणहरूमध्ये सबैभन्दा बढी 25.5% हिस्सा केले ओगटेको छ? ऊर्जा आपूर्तिले। नेपालको कुन जिल्लामा बङ्गुर पार्क निर्माण हुन लागेको छ? झापा र कास्की जिल्लामा सुँगुर र बङ्गुर पार्क निर्माण हुन लागेको छ। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2017मा पत्रकारहरू कुन देशमा सबैभन्दा बढी स्वतन्त्र रहेका छन्? नर्वेमा। अन्तिम स्थानमा उत्तर कोरिया। नेपाल विश्वमा 100औं स्थानमा छ भने दक्षिण एसियामा दोस्रो स्थानमा, दक्षिण एसियामा शीर्ष स्थानमा भुटान र अन्तिम स्थानमा बङ्गलादेश रहेको छ। विश्वविख्यात अङ्ग्रेजी पत्रिका टाइम्स म्यागजिनकोले कुन वर्षमा प्रकाशित भ्रमण विशेषाङ्कले केशर महलभित्र रहेको स्वप्न बगैँचा गार्डन अफ ड्रिम्सलाई विश्वको उत्कृष्ट गन्तव्य स्थलको बन्ने उल्लेख गरेको थियो 2013मा। नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार 2074 कसलाई प्रदान गरिएको थियो? सोमबहादुर धिमाल र घनबहादुर माझीलाई। कुन ग्रहलाई पहिलो ग्रह येलो प्लानेटका नामले समेत चिनिन्छ? शनि ग्रहलाई, स्याटर्न। सागर, महासागर गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फ्यादोमिटर। जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु। द्वितीय विश्वयुद्धको अन्त्य कहिले भयो? सन् 1945 सेप्टेम्बर 2मा। चाङ्गु नारायणको मन्दिर बनाउने राजा को हुन्? मानदेव। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? अंशुवर्मा। पन र पुराण मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? नरेन्द्रदेव। पुटपुटे नाच र रोदीघर नाच कुन जातिमा प्रचलित छ? गुरुङ जातिमा। प्रजा भनेर कुन जातिलाई चिनिन्छ? चेपाङ। धरान धनकुटा सडकको नामाकरण के गरिएको छ? मदन भण्डारी मार्ग। रेडियो नेपालको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2007 चैत्र 20 गते। नेपाल राष्ट्र ब्याङ्कको प्रथम गभर्नर को हुन्? हिमालय शमशेर जबरा। क्यान्सर रोग उपचारमा कुन तत्त्वको प्रयोग गरिन्छ? रेडियम। नेपालमा औद्योगिक गणना कति वर्षको अन्तरमा लिइन्छ? 5 वर्ष औद्योगिक गणना। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कति प्रतिशत जनता ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्? 82.96%। लिग अफ नेसन्स प्रथम महासचिव को थिए? James Eric Drummond. League of Nation के हो त? प्रथम विश्वयुद्धपछि जारी खोलिएको एउटा संयुक्त राष्ट्रसङ्घकै जस्तै एउटा संस्था थियो जुन सफल हुन सकेन र त्यसपछि दोस्रो विश्वयुद्ध पनि हुन गयो र त्यसको अस्तित्व राम्रो नभएर पछि चाहिँ युनाइटेड नेसन भयो र अहिलेसम्म त्यसले गर्दा विश्वयुद्ध भएको छैन। मन्त्री परिषदको बैठकले जनआन्दोलन 2 को क्रममा सदा शहादत प्राप्तलाई शहीद घोषणा गर्ने गरे शहीद घोषणा कहिले गर्यो? विक्रम सम्वत 2063 ज्येष्ठ 21 गते गरिएको थियो। त्यस्तै सबैभन्दा पछि निजीकरण गरिएको संस्था कुन हो? नेपाल दूरसञ्चार संस्थान। आफ्नै बुबाबाट संविधान सभा सदस्य शपथ ग्रहण गर्ने सभासद को हुन्? सुनिल बहादुर थापा। नेपाल टेलिभिजनको तेस्रो च्यानलका रूपमा एनटिभी न्युज च्यानल कहिलेदेखि सुरुवात भएको थियो? विक्रम सम्वत 2071 कार्तिक 1 गते। हस् त, यसका साथै अरू भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँ भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला, सेयर गर्नुहोला ताकि साथीहरूले पनि सुन्न पाओस्, साथीहरूलाई पनि जानकारी होस्। 9:15 बजे लाइभ क्लास लिन नभुल्नुहोला। धन्यवाद।